दाई नमस्कार, मिरमिरे रमाइलो कुराकानीमा तपाईँलाई स्वागत छ।
आम्फोइ होइ तोरीको तेल, के गर्नु पर्यो त मैले?
एकैछिन कुराकानी गरौँ कि भनेर नि।
होइन होइ तोरीको तेल, अब नेपालमा गर्ने भनेकै कुरै मात्रै त हो नि, काम गर्ने त को छ र?
सभामुख कृष्णबहादुर महरा राति केटीकोमा गएर हातपात गरेको कुरा भाइरल भएको छ नि, यो कुरा तपाईँलाई थाहा छ?
होइन होइ तोरीको तेल, तैँले भन्न खोजेको चाहिँ के? छोरा मान्छे जाने भनेकै छोरी मान्छेकोमा त हो नि, छोरा मान्छे छोरा मान्छेकोमा गएर हुने भए त यत्रो महाभारतै हुन्थेन नि।
होइन, सभामुख जस्तो मान्छे, त्यो पनि रक्सी लिएर त्यही माथि राति आइमाई भाटामा गएर हातपात गर्ने हो त?
लो हेर्दा तोरीको तेल, अब रित्तै हात गयो भने पनि यस्तो सभामुख जस्तो मान्छे कस्तो रित्तै हात आएको भनेर तैँले भन्ला। अब रक्सी लिएर जाँदा पनि सुख छैन, अलिकति आइराख नचढाए त्यो हातपात गर्ने जाँगर कसरी आउँछ लो भन्दा?
यो घटनालाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
होइन होइ तोरीको तेल, कस्तो कुरा गरेको तैँले? अब कि त फेरि मारालाई जाऊ रोशनी साईको घरमा, अस्ति के के गरेको थियो फेरि गर म हेर्छु भनेर भन्नु पर्यो। होइन भने गइसकेको घटनालाई कसरी हेर्ने मैले?
कृष्णबहादुर महरालाई जेल हाल्नुपर्छ, कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
होइन होइ तोरीको तेल, अब कसले के भन्छ त्यो चाहिँ म जान्दैन हेर, तर मैले भनेर हुन्छ भने त त्यो महाराज सरले त काठमाडौँमा रथमा राखेर घुमाउनु पर्छ। गुरु हो नि महाराज सर त, त्यत्रो त्याग तपस्या गरेर हामीलाई कत्रो ठुलो पाठ पढायो, प्र्याक्टिकल गरेर देखायो नि।
कस्तो पाठ दाइ? मैले त बुझिनँ नि।
लु तँ आफै भन् त तोरीको तेल, मान्छेले आगोले हात पोल्छ भन्छ, तर आगोले आफ्नै हात पोलेर कसरी देखाएको छ तँलाई? छैन। तर महाराज सरले त मान्छे जतिसुकै ठुलो भए पनि, जतिसुकै ठुलो पदमा पुगे पनि इज्जत कमाउन जिन्दगीभरि लाग्छ, तर गुमाउनलाई एक मिनट पनि लाग्दैन भन्ने ठुलो पाठ पढाएर गयो नि। हो, त्यही भएर सबैको आँखा खोल्ने गुरुलाई हामीले सबैले सम्मान गर्नुपर्छ।
मिरमिरे रमाइलो कुराकानीमा दाइले हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अब तेरो धन्यवादले मेरो पेट भरिँदैन, अब काम नगरी मैले खानु पाउँदैन, तेरो जस्तो कुरै मात्रै गरेर खानु पाउने भए एउटा कुरो। अब म त गरिबको छोरो, नगरी काममा पुग्दैन खान, साँझ र बिहान। लु म त गयो,